मानवाधिकार आयोगले सार्वजनिक गरेको जेन जि आन्दोलन सम्बन्धी प्रतिवेदनलाई लिएर नयाँ बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगलाई पत्र लेख्दै प्रतिवेदनको पूर्ण विवरण मागेपछि राजनैतिक वृत्त फेरि तातिएको छ। आखिर ओलीले किन मागे आयोगको पूर्ण प्रतिवेदन? आयोगको प्रतिवेदनमा के कस्तो निष्कर्ष उल्लेख छन्? के यस विषयले फेरि नयाँ राजनीतिक र कानुनी बहस जन्माउने संकेत गरेको हो? र अब आयोगले ओलीको पत्रको जवाब कसरी दिन्छ? यी सबै महत्त्वपूर्ण प्रश्नको जवाबसहित हामी उपस्थित भएका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको यो समाचारले नेपालको राजनीति र मानव अधिकारसँग जोडिएको अर्को महत्त्वपूर्ण बहसलाई उजागर गरेको छ। आउनुहोस् अब लागौँ आजको मुख्य समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग जेन जि आन्दोलनबारे आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको तर्फबाट एमाले नेता महेश बार्तोलाले हिजो शुक्रबार मानवाधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराएका हुन्। अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गराएको बार्तोलाले जानकारी दिएका छन्। आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजना फैलाउने काम र राज्य यन्त्रको कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको विषय उनले निवेदनमा उल्लेख गरेका छन्। साथै राष्ट्रिय मानवाधिकार आयोगको बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल नखाएको पनि निवेदनमा उल्लेख गरिएको छ। अब सुनौ ओलीले पठाएको निवेदनमा के छ त्यस्तो। मिति 2083 साल 3 महिना 12 गते, श्री राष्ट्रिय मानव अधिकार आयोग, हरिहर भवन, पुल्चोक। विषय आयोगको अनुसन्धान प्रतिवेदन एवं संलग्न कागजातहरू उपलब्ध गराइदिनु हुन अनुरोध सम्बन्धमा। उपरोक्त विषयमा 2082 भदौ 23 गते स्कुली बालबालिकालाई मानव ढाल बनाई संसद भवन आक्रमण गर्ने, प्रहरी ब्यारेक तोड्ने र अराजक उत्तेजना फैलाउने कार्य गरी प्रहरीको ज्यान जोखिममा पारेपछि स्थानीय प्रशासन ऐन बमोजिमको कारबाहीमा मानवीय क्षति भएको विषयमा एवं 24 गते मुलुकभर आतंक फैलाई सबै तहको व्यवस्थापालिका, कार्यपालिका र न्यायपालिका लगायत राज्यका सुरक्षित निकायको भवन, अन्य सरकारी भवन, राजनीतिक दलका कार्यालय, औद्योगिक प्रतिष्ठानहरू, संरक्षण माध्यमहरूका कार्यालयहरू र नेताहरूको निजी घर समेतमा आगजनी, तोडफोड र लुटपाट गर्ने कार्य भएको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन पनि राष्ट्रिय मानव अधिकार आयोगबाट छानबिन अनुसन्धान भएको कुरा सार्वजनिक भएको छ। मिति 2083 साल 2 महिना 13 गतेका दिन राष्ट्रिय मानवाधिकार आयोगको बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल खाएको जस्तो देखिँदैन। यति मात्र नभई एकातर्फ तत्कालीन प्रधानमन्त्रीको हैसियतमा मैले गरेको काम कारबाही कानुन विपरीत नभएको निष्कर्ष छ भन्ने, अर्कोतर्फ जो घटनामा संलग्न छैनन्, जसले कानुनको उल्लङ्घन गरेको छैनन् र जसलाई देशको संविधान र कानुनले कुनै कारबाही गर्न मिल्दैन, उसलाई कानुन बनाएर कारबाही गर्ने सिफारिस गरेको भनी उल्लेख गरेको निर्णय मानवाधिकार आयोगबाट भएको हो भन्ने कुरामा मैले विश्वास गर्न सकेको छैन। यसरी नै सो घटनाको सम्बन्धमा जसले आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्ने, उत्तेजना फैलाउने काम र राज्य यन्त्रको कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको देखियो। यसरी अमुक व्यक्ति उप आयोग अतमस्तक हुने गरी सार्वजनिक भएको निर्णय स्वाभाविक मान्न मिल्ने जस्तो देखिएन। नेपालको संविधान विपरीतको कार्यको सिफारिस गर्ने आयोगको पदाधिकारीहरूले आफ्नो योग्यता स्पष्ट रूपमा प्रदर्शन गर्नुभएको छ भन्ने सार्वजनिक टिप्पणी सुन्न पर्दा मलाई दुःख लागेको छ। आयोगले संविधान र कानुन विपरीत कारबाहीको सिफारिस गरेको अवस्था देखिँदा र यसबाट मलाई समेत प्रत्यक्ष असर परेको हुँदा यस संविधान निर्णय वास्तविक हो या होइन, यस्तो निर्णय र निष्कर्षमा पुग्दा कस्तो तथ्य प्रमाणहरू सङ्कलित भए भन्ने विषय थाहा पाउनु मेरो अधिकार हो। आयोगले नागरिकको आफ्नै विरुद्धमा भएको मानिएको निर्णय र सो निर्णयको आधारको रूपमा रहेको छानबिन वा अनुसन्धान प्रतिवेदन मलाई औपचारिक रूपमा पठाउने छ भन्ने कुरामा म विश्वस्त थिएँ। तर नियतवश म समेतलाई लक्षित गर्ने गरी गरिएको निर्णय गरिएको भनी सार्वजनिक भएको 30 दिन हुन लाग्दा समेत मलाई सोको औपचारिक जानकारी नदिएको हुँदा यो निवेदन पेश गरेको छु। उनले निवेदनमा लेखेका छन्, अन्ततः देखाएको कागजातहरू मलाई उपलब्ध गराइदिनु हुन अनुरोध छ। आयोगको बैठकको निर्णय नम्बर 177 को प्रमाणित प्रतिलिपि, आयोगले यस सम्बन्धमा छानबिन गर्ने आयोगको माननीय सदस्य लिली थापाको नेतृत्वमा गठन गरेको समितिले आयोग समक्षमा पेश गरेको भनिएको प्रतिवेदनको प्रतिलिपि, सो प्रतिवेदनमा कुन अंश झिकियो, कुन अंश थप गरियो, सो थप घट गरी निर्णय गर्नु परेको कारण र यस सम्बन्धमा थप कुनै छानबिन वा अनुसन्धान भएको भए सो प्रतिवेदनको प्रतिलिपि, सबै सङ्कलित बयान एवं कागजातहरूको प्रतिलिपि उल्लेख गरिए बमोजिम प्रतिवेदनको प्रतिलिपि उपलब्ध गराई कानुनको पालना गर्ने गराउने कार्यमा सहयोग गरी दिनुहुन अनुरोध गर्दछु। हार्दिक धन्यवाद। केपि शर्मा ओली, पूर्व प्रधानमन्त्री।